देख्न सक्नुहुनेछ दर्शकवृन्द, पछाडिपट्टि अहिले धेरै गाडीको जत्थाहरू आइसकेको छ। यहाँ पर्यटक गर्नको लागि, घुम्नुको निम्ति, दर्शनको निम्ति यस क्षेत्र अति नै पूर्वको अति नै देवस्थल भएकोले गर्दा हाम्रो टोली पनि त्यस स्थानमा अहिले आइपुगिसकेका छौँ। हाम्रो सम्पूर्ण जत्थाहरू बिस्तारै बिस्तारै मूल गेटबाट भित्र प्रवेश गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो जत्थाहरू पछाडि आइराख्नु भएको छ। अब हामी भित्री भागमा रहेको विभिन्न तीर्थस्थलको, देवस्थलको बारेमा पनि हामी यहाँहरू सामु प्रस्तुत गर्ने नै छौँ। करिब हामी 85-90 जनाको जत्था यस बराह क्षेत्र घुम्नको निम्ति आएका छौँ। हाम्रो आउँदाखेरिको यात्रा राम्रो भयो, हामी भगवान्लाई आशीर्वाद दिन चाहन्छौँ र जाँदाखेरि पनि हाम्रो यात्रालाई सफल पारिदिनु हुनु म भगवान्हरूलाई प्रार्थना गर्दै आज हाम्रो जत्था यहाँहरूले देख्न सक्नुहुनेछ। पछाडि लस्कार भएर धेरैजना आउनुभएको छ। अब हामी भित्री भागमा गएर दर्शन गर्छौँ, नुहाउँछौँ, पूजापाठ गर्नेछौँ। यो सबै दृश्य हामी अवलोकन गरेर यहाँहरूलाई देखाउने प्रयास गर्ने नै छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ धेरैजनाको जत्थाहरू आइसक्नु भएको छ। हाम्रो जत्थाहरू हो, हाम्रो समूहहरू।
बन्द गरेर अगाडि हिँड्नु अब।
होइन, कहाँनिर
उपर म भन्छु, आउनु त, आउनु न, आउनु।
को मुख्य प्रवेशद्वारमा अब हामी प्रवेश गरिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ मुख्य प्रवेशद्वार।
एकछिन यसरी प्याक गरेर राख्नु न, अनि अहिले गाडी हट्छ।
हाम्रो सम्पूर्ण जत्थाहरू यहाँ अहिले प्रवेशद्वारमा प्रवेश गर्दै हुनुहुन्छ।
जय शम्भु।
हामी अहिले बराह क्षेत्रको भित्री कक्षमा प्रवेश गरिसकेका छौँ। मुख्य धार्मिक स्थल, मुख्य मन्दिरमा हामी अहिले प्रवेश गरिसकेका छौँ। यहाँ भित्री रहेको विभिन्न भगवानका मूर्तिहरूको बारेमा म यहाँहरूलाई जानकारी दिने नै छु। भित्र गएर हामी देखाउने नै छौँ। हाम्रो मित्रहरू भित्रभित्र बिस्तारै प्रवेश गरिराख्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ भित्री भागको यो दृश्य हो। हामी अहिले भित्री भागमा आइसकेका छौँ। दोस्तों, आप लोग देख रहे हैं मेरा ये ब्लॉग अच्छा लगा तो लाइक कमेंट शेयर कर देना। दोस्तों, हम अभी नेपाल धरान का ये बराह क्षेत्र का ये मंदिर में हम अंदर घुस रहा है। अंदर जाकर हम संपूर्ण आपको हम दिखाएंगे अभी। दर्शकवृन्द, हाम्रो सम्पूर्ण टोलीहरूको सदस्यहरू बिस्तारै बिस्तारै प्रवेश गरिराख्नु भएको छ भित्री कक्षमा। यहाँहरूले देख्न सक्नुहुनेछ। हामी दमक बहुमुखी योग साधना केन्द्रको जत्थाहरू बिस्तारै बिस्तारै हामी एक एकजना गर्दै प्रवेश गरिरहेका छौँ।
जललाई गृहित भयो भनेदेखि पक्कै पनि उहाँको सायुज्य मुक्ति हुन्छ।
यहाँहरूले देख्न सक्नुहुनेछ
तीर्थ शरीर नापि मुक्ति यत्र विन्दति तस्य
तल यो कोशी नदी हो। कोशी नदी यहाँहरूले देख्न सक्नुहुनेछ।
मुक्ति भविष्यति भनिएको छ।
तल तल हाम्रो भक्तजनहरू स्नान गरिरहेको पनि यहाँहरूले देख्न सक्नुहुनेछ। मन्दिरको क्षेत्रफल अलिक धेरै भएकोले गर्दा यहाँ घुम्दै जाँदा निकै बेर लाग्ने सम्भावना हामीले देखिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ। पर हामी धर्मशाला पनि देख्न सक्छौँ। आपद विपद परेर आउने हिँड्ने टाढा टाढाका तीर्थस्थलहरूको तीर्थयात्रीहरूको लागि सबैजना समूहहरू बिस्तारै बिस्तारै भित्र प्रवेश गरिरहेको छ मन्दिरको भित्री कक्षमा। अब तल रहेको अवस्थाको बारेमा पनि हामी यहाँहरूलाई जानकारी दिने नै छौँ। नेपाल का बहुत अच्छा अच्छा लड़की लोग, आंटी लोग आया है, हम लोग देख रहे हैं ना, ये नेपाल का आंटी लोग है, देखिए कितना सुंदर है ना। हम नेपाल में आ रहा है ब्लॉग के लिए। जय नेपाल,
नेपाली लोक है।
जय हल्का।
हामी देखिराख्नु भएको छ हाम्रो धेरैजना बराह क्षेत्र दर्शनको निम्ति आउनुहुने श्रद्धालु भक्तजनहरूको लाइनबद्ध हामी देख्न सक्छौँ। हाम्रो समूह, हाम्रो जत्था मात्रै करिब करिब 85-90 जनाको समूह हामी छौँ। अहिले कता कता तितर बितर भइराख्नु भएको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै आइराख्नु भएको छ। युवादेखि वृद्धहरूसम्म हामी आएका छौँ मिलेर। तपाईँहरू देख्न सक्नुहुनेछ अहिले सम्पूर्ण भक्तजनहरू
बडा क्षेत्र भगवान की जय हो।
माथिल्लो सिँढीबाट उत्रिरहनु भएको छ। सबैजना उत्रिराख्नु भएको छ। आफआफ्नो मनोकामना पुराको निम्ति, दर्शनको निम्ति सबैजना उत्रिराख्नु भएको छ। अब आफआफ्नै तौर तरिकाबाट उहाँहरूले भगवानको दर्शन गर्नुहुनेछ। तल कोशी खोलामा गएर स्नान गर्नुहुनेछ। आफआफ्नो कामना प्राप्तिको लागि, आफआफ्नो इच्छा आकाङ्क्षा प्राप्तिको लागि उहाँहरूले आफआफ्नै मनोकामनाको इच्छाको माग राख्नुहुनेछ। धेरैजना समूह हुनुहुन्छ हाम्रो, आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै, यहाँहरूले देख्न सक्नुहुनेछ। टाढा टाढा आउनुभएका तीर्थयात्रीहरूलाई फल फुलको व्यवस्था पनि गरिएको छ। यहाँ प्रसादहरूको पनि व्यवस्था गरिएको छ। तपाईँहरूले खरिद गरेर यो प्रसादलाई तल कोशी खोलामा लगेर पूजा गर्नु सक्नुहुनेछ। तपाईँहरूले यदि लिएर आउनुभएको छैन भने यहाँ प्रसादहरू खरिद गर्नुहोला। उहाँहरूले प्रसादहरू बिक्री वितरणको लागि राख्नुभएको छ, तपाईँ हाम्रो सहजको लागि। दोस्तों, आप लोग देख रहे हैं इस कोसी रिवर में स्नान कर रहे हैं। अपने अपने महत्वाकांक्षा, अपने इच्छा र अपने अपने इच्छाओं के लिए, मनोकामना प्राप्तियों के लिए, पूरियों के लिए स्नान कर रहे हैं। वास्तव में इस स्नान कर रहे समय में वीडियो लेना, फोटो खींचना तो इतना अलाउड नहीं है, तब भी मैं ले रहा हूँ इन सब लोगों को अनुमति लेके। तपाईँहरू देख्न सक्नुहुनेछ धर्मावलम्बीहरूले आफआफ्नो मनोकामना, इच्छा आकाङ्क्षा प्राप्तिको निम्ति कोशी खोलाको तीरमा, बराह क्षेत्रको तीरमा आएर पूजापाठ गरिराख्नु भएको छ। आफ्नो इच्छा मनोकाङ्क्षा प्राप्तिको निम्ति स्नान गरिराख्नु भएको छ।
के भएन त? उ त बोल्यो नि। निमेछ हावाले के गर्नु?
साथीहरू, तपाईँले देखिराख्नु भएको छ अहिले हामी कोशी खोलाको बराह क्षेत्रमा आइपुगिसकेका छौँ। विभिन्न स्थानबाट आउनुहुने तीर्थ यात्रुहरू, भगवानलाई दर्शन गर्न आउनेहरू यो बराह क्षेत्रको कामनाका लागि आउनुभएको, बराह क्षेत्रमा विभिन्न आफ्नो मागहरू निम्ति यहाँहरू आउनुभएको छ। यहाँहरूले देखिसक्नु भएको छ अहिले खोलामा स्नान गरिराख्नु भएको छ। यहाँहरूलाई if you like my video, like, comment, share and subscribe. Bye bye.